एकदमै राम्रो छ, किनभने विविधतायुक्त छ। हाम्रो चाहिँ हिमाल, पहाड, तराई जुन चाहिँ यो धरातलीय विविधता छ, त्यसले चाहिँ निकै प्रकारका चाहिँ वासस्थानहरू त्यहाँ पैदा गरेको छ र त्यसले गर्दाखेरि चाहिँ आप्रवासी चराहरूलाई चाहिँ हिमाल प्रयोग गर्नुपर्ने हो भने हिमालको जस्तो वातावरण छ, मध्य पहाडी भाग प्रयोग गर्नु पर्यो भने त्यस्तै खालको वातावरण छ र तराईतिर गएपछि छुट्टै वातावरण छ। तराईतिर जाने बित्तिकै कस्तो छ भने हामीले तीन तरिकाले, तिनवटा ब्रोड रूपमा बाँड्न सक्छौँ। एउटा चाहिँ घाँसे मैदानका ठुल्ठुला फाँटहरू छन्, हगि घाँसे मैदानमा आउने चराहरू त्यहाँ जानु पर्यो। त्यस्तै अर्को चाहिँ अब सिमसारहरू छन्, हैन, रामसारमै सूचीकृत सिमसारहरू पनि तराईमा बढी छन्। त्यस्तो छ भने अब कति ठाउँमा त वनहरू छन्, वनमा आश्रित आगन्तुक चराहरू पनि त्यहाँ आउँछन्। र यसको लागि चाहिँ साइबेरियाबाट, मङ्गोलियाबाट, चाइनाबाट जुन बच्चा कोरल छन् र बच्चा कोरलेर हिउँद बिताउन आउँछन्, यसको लागि चाहिँ नेपाल एकदम विविधतायुक्त छ र उत्तम ठाउँ हो। कस्तो छ भने नेपालमा जुन आगन्तुक चराहरू आउँछन् यिनीहरू चाहिँ कस्तो भने एकै ठाउँमा जाने भनेर त्यसरी आएका हुँदैनन् र त्यो भएर छरिएर आएका हुन्छन्, एकदम छरिएर। र किनभने हाम्रो 77 जिल्लामा गयो भने 77 जिल्लामा आगन्तुक चराहरू त्यहाँ छन्, तर विभिन्न प्रजातिका आगन्तुक चराहरू त्यहाँ छन्। अब हाम्रो कुरा के छ भने कहाँ चाहिँ बढी घनत्व अलि बढी हुन्छ, कहाँ अलि बढी थुप्रिएर बस्छन्, झुन्डमा बस्छन्, बथानमा बस्छन् भन्दाखेरि चाहिँ तराईकै क्षेत्रमा, तराईमा चाहिँ सबैभन्दा बढी त्यहाँ हुन्छन् अहिले हिउँदमा आउने। र मैले किन तराई भने भने तराईमै हाम्रा सिमसारहरू अवस्थित छन् र सिमसारमा आश्रित हाम्रा धेरै प्रजातिका चराहरू नेपालमा पाउने चाहिँ आगन्तुक चराहरू हुन्। तिनीहरू हिउँदमा आउँछन्, 6 महिना यहाँ बिताउँछन्, त्यसपछि फेरि फर्कन्छन्। सबै चराहरू यहाँ हिउँद त्यो जाडो छल्न मात्रै आउँछन्। एउटा प्रजाति छ जुन चाहिँ यहाँ पहिला चाहिँ बच्चै कोरल थियो, हिउँदमा आएर बच्चा कोरल थियो, त्यो धेरैलाई थाहा छैन। नेपालमा आएर बच्चा कोरल थियो, तर अहिले चाहिँ यहाँको वासस्थान ठिक नभएपछि त्यसले बच्चा कोरल्न छोड्यो, त्यसको सङ्ख्या पनि घटेको छ। त्यो चिल हो। बर्खायाममा चाहिँ मङ्गोलियातिर होइन त्यो ठाउँतिर गएर बिताउँछ। अनि ऊ चाहिँ यहाँ विन्टरमा आउँथे, नेपालमा मात्रै होइन भारतमा, बङ्गलादेशमा होइन यसरी आउने। अनि उनीहरूले यो हिउँदमै बच्चा कोरल्ने, जबकि अरू सबै प्रजातिहरू जति आउँछन् नेपाल हिउँदमा बच्चा कोरल्दैनन्। यिनीहरूले खालि जाडो छल्न। अर्को कुरा के छ भने जाडो मात्रै होइन, के हुन्छ भने साइबेरिया लगायत उत्तरी भागका क्षेत्रहरूमा कस्तो हुन्छ भने जमिनमा भएको पानी जो हुन्छ त्यो पानी जमेपछि जमिन कडा हुन्छ। कडा भएपछि त्यहाँ किराहरू जुन किरा फट्याङ्ग्रा खाएर बाँच्छन् चराहरू, त्यो किरा फट्याङ्ग्राहरू सुसुप्त अवस्थामा जान्छन्, मर्छन्। त्यो भएर त्यहाँ खानेकुरै हुँदैन। जाडो त एउटा छँदैछ, दोस्रो चाहिँ खानेकुराको कमी हुन्छ, त्यो भएर त्यहाँ बस्नु ठिक छैन है, ज्यान जोगाउनु पर्यो जीवनलाई होइन, जीवन चक्र चलाउनु पर्यो, त्यो भएर दक्षिणतिर लाग्छन् उनीहरू। त्यो क्रममा नेपाल पनि आउँछन्। बढैया तालमा चाहिँ सिमसारमा आश्रित चराहरू आउँछन् धेरै। हाँस एकदम सिमसार, किनभने बढैया ताल भनेपछि सिमसार भयो होइन, सिमसारमा आश्रित चराहरू आउँछन् धेरै जसो चीन, केही साइबेरिया जुन रसियामा पर्दछ त्यहाँबाट, केही मङ्गोलियाबाट पनि आउँछन्, केही कोरिया र केही चाहिँ सेन्ट्रल एसियन रिपब्लिक्सहरू भन्छौँ जुन चाहिँ अब किर्गिस्तानहरू, यो मुलुकहरूबाट पनि केही चराहरू आउँछन्। तर धेरैजसो चराहरू नेपालमा एज अ होल आउने चराहरू चाहिँ चाइनाबाटै हो, र केही चरा चाहिँ साइबेरियाबाट आउँछन्। र एउटा अर्को कुरा के छ भने नि, जस्तो अब सिमसार भनेको चाहिँ वन जस्तो फैलिएको छैन नि नेपालमा। यसो हेर्दाखेरि सिमसारले ओगटेको भाग त एकदम कम छ, एकदम यो चाहिँ कस्तो भने यो सानो सानो पकेटमा छ, ताल छ, नदी छ होइन, सानो एरिया हुन्छ। त्यो भएर हामी यसो त्यहाँ जाँदाखेरि पनि चराको घनत्व अलिक बढी देख्छौँ नि, किन उनीहरूलाई अरू जाने ठाउँ पनि छैन नि, यदि स्पेसै छैन। जस्तो भनौँ न, वन जस्तै फैलिएर सिमसार बस्या भए चरा पनि थुप्रै हुन्थ्यो होला, अब त्यो पानी चराहरू होइन, त्यसरी अब हेर्न पनि गाह्रो हुन्थ्यो कि, पातलो पो देखिन्थ्यो कि होइन।
अलि पातलो पो
नेपालमा भएका अन्तर्राष्ट्रिय महत्त्वका सिमसारलाई रामसारमा सूचीकृत गरिएको छ र रामसारमा सूचीकृत गरेका लगभग 10वटा तालहरू र तालका झुन्डहरू भनौँ न, अरू समूहहरूलाई यसरी राखेको छ नेपाल सरकारले। र अहिले अब रामसारमा सूचीकृत नगरेका, बाहिर परेका, संरक्षित क्षेत्रभन्दा बाहिर परेका र संरक्षण गर्न योग्य तालहरूमा नेपालको रहेका तालहरूमा बडैया ताल 1 नम्बरमा आउँछ। किनभने बडैया तालमा जुन प्रकारका प्रजातिहरू देखिन्छन्, किनभने यो पश्चिममा छ, त्यसले गर्दाखेरि नर्थ वेस्ट इन्डियातिर जुन प्रजातिहरू विन्टर गर्न जान्छन् तिनीहरू पनि प्रशस्त देखिन्छन् त्यहाँ। त्यो भएर बडैया ताल चाहिँ राष्ट्रिय स्तरमा बहुतै महत्त्वपूर्ण छ, अहिले बाहिरपट्टि रहेको छ र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय महत्त्वको पनि बनाउन सकिन्छ। फेरि अलिकति ब्रोड रूपमा जाँदाखेरि जस्तो ताल तलैयाको जिल्ला भनेर कैलाली चिनिन्छ, त्यसमध्येको एउटा ताल चाहिँ घोडाघोडी ताल हो होइन। अनि कैलालीको छिमेकी जिल्ला बर्दियामा सबैभन्दा ठुलो ताल त बडैया तालै हो होइन, प्राकृतिक भन्नुभयो तपाईँले। घोडाघोडी रामसार सूचीकृत छ, बडैया छैन, लगभग उत्तिकै महत्त्वपूर्ण छ बडैया पनि हगि। अब यसमा चाहिँ पहल गर्नुपर्ने हुन्छ। र के हुन्छ भने चराहरूको लागि कसरी बडैया चाहिँ महत्त्वपूर्ण छ त, तालहरू कसरी महत्त्वपूर्ण हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ भने ताल भनेको चाहिँ चराहरूले केही खान्छन्, केही चराहरूले चाहिँ त्यहीँ बसेर खान्छन् र तालले चाहिँ थुप्रै चराहरूलाई दिउँसो रेस्ट गर्ने विश्राम स्थल अथवा माइग्रेसन गर्दा गर्दै थाकेपछि ल्यान्ड गरेर रिफ्युलिङ गर्ने एउटा स्टेसन जस्तो, स्टेजिङ पोइन्ट, रिफ्युलिङ स्टेसनको काम गर्छन्। र बडैया ताल त छ, तर बडैया तालको वरिपरि अब कति किलोमिटरसम्म फैलिएको हाम्रा कृषियोग्य जमिनहरू जो छन् तिनीहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। मैले किन जोडेँ भने किनभने राति चाहिँ कति हाँसहरू तालमा हुँदैनन्, राति कति हाँसहरू जसले चाहिँ बिउ अन्न बिउ खाएर बाँच्छन्, चखेवा चखेवी लगायत होइन, सबै खेततिर हुन्छन्। त्यो भएर एउटा महत्त्वपूर्ण कुरा के छ भने ताल यो आँखा जस्तो हो, एकदम महत्त्वपूर्ण छ, त्यो सबै कुरा हामीले त्यहीँ देख्छौँ, त्यो महत्त्वपूर्ण छ। तर तालको वरिपरिको भाग कृषियोग्य भूमिहरू कसरी चाहिँ बदलिरहेका छन् होइन, हामीले कसरी त्यसलाई प्रयोग गरिरहेका छौँ होइन, प्राङ्गारिक खेतीबाट रासायनिक मल युज गर्ने तरिकाले हामी बढ्दै पनि छौँ, त्यसले पनि के एफेक्ट गरेको हुन्छ। तालमा एकदम राम्रो कन्डिसन भए पनि बाहिरपट्टि कन्डिसन के छ त भन्दाखेरि त्यो रिफ्लेक्ट फेरि तालले गर्छ, किनभने हामी तालमै जान्छौँ नि त मोनिटरिङ गर्न त होइन। त्यो भएर बहुत महत्त्वपूर्ण छ क्या यो ताल मात्रै होइन कि तालको वरिपरिको भाग होइन। यसको साथै के हुन्छ भने तपाईँको एउटा ताल यहाँ छ, एउटा मात्रै भएर भएन नि, त्यहाँ यसो डिस्टर्बेन्स भयो भने चराहरू उडेर कहाँ जाने त, एउटा सानो ताल अर्को पर अलिक पर, त्यो एउटा नेटवर्कहरू होइन, सिमसारको नेटवर्कहरू चाहिँ बहुत महत्त्वपूर्ण छ, किनभने उनीहरूलाई पनि त जाने ठाउँ चाहियो नि। सिमसारमा बस्ने चरा यसो डिस्टर्ब भयो भनेर सालको वनभित्र गएर त बस्न सक्दैन। र हाम्रो नेपालमा प्राकृतिक रूपमा त्यो नेटवर्क छ, हामीले बनाउनु पर्ने होइन, तर भएकोलाई संरक्षण चाहिँ गर्नु पर्यो। टौदहको वरिपरि अलिअलि डिस्टर्ब छ, तर चराहरू युज टु भइसके। तर टौदहमा चराहरू घटेका छन् भन्छौँ नि त, सुन्छौँ होइन, त्यो मोनिटरिङ गरेर त्यसले डाटाले देखाएको छ। किनभने खेत त घट्यो नि त, बिल्डिङहरू आए होइन, खेत घटे, खेत घटेपछि चराहरूले कहाँ चर्ने त, चर्न त अरू अन्त जानु पर्यो। त्यो अब चर्ने ठाउँ चाहिँ 200 किलोमिटर टाढा छ, बस्ने ठाउँ चाहिँ यहाँ छ भनेपछि मान्दैनन्, हामी पनि मान्दैनौँ नि, चाहिन्छ नि, रुङ्नु पर्यो, कुर्नु पर्यो सजिलोको लागि होइन। उनीहरूलाई पनि त्यस्तै हो। चराहरूले यो बसाइसराई गर्नुभन्दा अगाडि प्रशस्त खाना खान्छन्, खाना प्रशस्त खाने, अनि त्यसलाई चाहिँ हामी चराहरूको यो भाषामा फ्याटनिङ प्रोसेस भन्छौँ, फ्याट रिजर्भ बनाउने शरीरमा। र तपाईँको हाँसको, सानो सानो हाँसको त धेरै हुँदैन, हुन्छ हाँसको पनि फ्याट, तर कुनै कुनै सानो चराहरूले यति फ्याट रिजर्भ आफ्नो बडीमा गराउँछन् कि उनीहरूको नर्मल जुन तौल हो त्योभन्दा 3-4 गुणा बढी उनीहरूको वेट बढ्छ, बुझ्नु भएन, माइग्रेटरी बर्डको। अनि त्यो उनीहरूले चाहिँ उड्दाखेरि फ्याटलाई बर्न गरेर एनर्जीमा कन्भर्ट गरेपछि उनीहरू उडिराख्न सक्छन्। 4 रात 5, 4 दिन 5 दिन ननस्टप उड्न सक्छ नि चराहरू त, होइन? 2 हप्तासम्म ननस्टप उडेर अलास्कामा ब्रिड गर्ने चरा अस्ट्रेलिया न्युजिल्यान्ड गएर 13,000 माइल यात्रा गरेको छ ननस्टप, 5 रात 5 दिन ननस्टप, होइन? भनेपछि त्यो खालको यात्रा गर्न सक्ने खालका चराहरू पनि छन् र केही चराहरू छन् त्यस्तो यात्रा गर्न सक्दैन, उनीहरूले रोकिनुपर्छ, ठाउँ ठाउँमा रिफिलिङ गर्नुपर्ने हुन्छ। केही चरा छन् दिउँसो मात्रै उड्छन्, राति उड्न सक्दैनन्, उनीहरूलाई दिउँसोको त्यो चाहियो, एउटा कन्डिसन चाहिन्छ। केही चराहरू राति मात्रै उड्छन् फेरि, होइन? यी कोही चरा धेरै माथि हाइटमा उड्छन्, कुन चराहरू यसरी यही झाडीसाडी हुँदै जाने पनि छन् के। त्यो भएर यो चराको चाहिँ बसाइसराईको स्ट्राटेजी प्रजाति हेरेर फरक छ, होइन? र नेपाल भनेको कस्तो भने आफैमा एउटा हिउँदे आगन्तुकहरूको लागि गन्तव्य स्थल पनि हो, अर्को चाहिँ ट्रान्जिट पनि हो क्या। त्यो तपाईँले अघि भनेको चाहिँ इन्डिया जाने ट्रान्जिट, नेपाल चाहिँ ट्रान्जिटमा हुनसक्छ अनि इन्डिया जान्छ। कुनै कुनै चरा कस्ता छन् भने नेपाल माथिबाट उडेर गएका छन्, इन्डियातिर छन्, तर नेपालमा अहिलेसम्म रेकर्ड भएको छैन। सेटेलाइट हेर्दाखेरि देखिन्छ उनीहरू रोकिया छैनन्, बुझ्नु भएन? अनि त्यो नेपालमा छैन, त्यो नेपालमा लिस्टै लिस्ट, नेपालको लिस्टमा ती चराहरू छैनन्, किनभने तिनीहरू यो नेपालमा ल्यान्ड गर्नै पर्दैन। अब चराको लागि त्यो यो जुन छ ब्रेथ छ नि, त्यो त सानै छ नि त, होइन? 150 किलोमिटर भनेको 2 घन्टा 3 घन्टाको कुरा न हो। धेरै स्टाडी, एउटा खाना नपाउने, बाटोमा म खाना पाउन्न कि भनेर हामी जस्तो, हामी पनि यात्रा गर्दाखेरि सातु लिएर हिँड्ने चलन थियो नि त, गुन्द्रुक लिएर हिँड्ने, होइन? अब उनीहरूले आफै बडीमा त्यो राखेर प्रकृतिले त्यस्तो दिएको थियो उनीहरूलाई। फ्याट त हाम्रो बडीमा पनि हुन्छ, तर उनीहरूको बडीमा चाहिँ बर्न गरेर एनर्जी निकाल्ने उड्दा उड्दै, होइन? अनि उतापट्टि जब पुग्छ नि, 5 दिन 5 रात यात्रा गरेर चरा जब अर्कोमा ल्यान्ड गर्छ, धेरै कमजोर भइसकेको हुन्छ, शरीरमा एनर्जी हुँदैन, होइन? अब कन्टिन्युअस बर्न गरिरहेको छ एनर्जी, होइन? पखेटा चलाएको छ नि त कन्टिन्युअस, अनि त्यति बेला फेरि एकदम भल्नरेबल हुन्छ। प्रेडेटरहरू ठ्याक्क बसिरहेका हुन्छन् कहाँ खाने भनेर, त्यस्तो हुन्छ। र त्यो चाहिँ जस्तो मैले अब उत्तरबाट दक्षिण आउँदाखेरिको कुरा गरेँ, दक्षिणबाट उत्तर जाँदाखेरि पनि चराहरूले गर्ने त्यही हो। सानसाना चराहरू हामी देख्छौँ फर्किने बेलामा मार्च अप्रिलमा खाएको खाइ हुन्छन् क्या, त्यो उता जानुपर्ने चराहरू, किनभने तिनीहरूले कुनै प्याचमा चाहिँ किराहरू छ भनेर पत्ता लगाउँछ नि, लगाएपछि खाएको खाइ खाएको खाइ गऱ्यो, होइन? अनि त्यसपछि त्यो खाएको त उनले त सबै एनर्जी निकाल्दैन, युज गर्दैन, अनि त्यो बडीले चाहिँ त्यसलाई फ्याटमा कन्भर्ट गरेर राख्छ। र चरा अध्ययन गर्दाखेरि हामीले कहिलेकाहीँ चरा समातेर अध्ययन गर्छौँ नि, यो सानो सानो फिस्टे खालका चराहरू पनि यसो बडीमा यो साइडमा चाहिँ हुन्छ फ्याट, यहाँ हेर्छौँ, अनि यो सेतो क्रिम कलरको लेयर हुन्छ यहाँ फ्याटको, अनि त्यो लेयरिङ कति छ त, फ्याट कति छ त, होइन? थोरै छ भने, छँदै छैन भने 0, अलिकति छ भने 1, यसरी 5सम्म जान्छ। 5 भनेको 20 एकदमै हेभी,